पोखरामा भएको स्कुल बस दुर्घटनामा परी आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विक रहेका छन्। दुर्घटनामा परेर गम्भीर घाइते भएका प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। दुर्घटनामा परेर 28 जना घाइते भएका छन्। आज बिहान पोखरा 21 क्रिस्टीमा एलपी देवकोटा मेमोरियल विद्यालयको ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थी सहित दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल बस खसेको प्रहरीको भनाइरहेको छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्।